भ्रष्टाचार विरुद्धको दिवस मुलुकभर मनाइरहेका बेला रुकुमका सरकारवालाले भने पछिल्लो पटक स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार भएको बताएका छन्। आर्थिक अनियमितताका साथै कर्मचारी भर्ना, विभिन्न टेन्डर आह्वान लगायतका जनतासँग प्रत्यक्ष जोडिएका विषयमा झन बढी भ्रष्टाचार हुने गरेकोले भ्रष्टाचारको अन्त्यका लागि आफैबाट म भ्रष्टाचार गर्दिन भन्दै बोलेर मात्र नभई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिइएको छ।
नागरिकले पनि भ्रष्टाचारजन्य क्रियाकलाप हुन नदिन सदा सक्रिय रही आम जनतासम्म जनचेतना फैलाउनु पर्दछ।
तहको नेतृत्वमा देखिएको विकास गर्ने हुटहुटी र उत्साहमा जनताको तर्फबाट पनि साथ र सहयोग हुनुपर्छ भन्ने।
भ्रष्टाचारलाई हामीले प्रकृतिका दृष्टिकोणले राज्य विरुद्धको अपराध भनेर भन्छौँ भने प्रवृत्तिका दृष्टिकोणले सङ्गठित अपराध, अर्गनाइज क्राइम भनेर भन्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सबैभन्दा बढी उजुरी स्थानीय तहकै भएको सार्वजनिक गरेको अवस्थामा यसलाई अन्त्य गर्न जरुरी छ। जिल्ला समन्वय समिति रुकुम पश्चिमका उपप्रमुख इन्दिरा बिमले रुकुमका स्थानीय तहमा भ्रष्टाचार नहुने बताउनुभयो। उहाँले यदि भ्रष्टाचार भएको पाइएमा कानून अनुसार कारवाही हुने जानकारी दिनुभयो।
सम्पूर्ण तहहरूमा भ्रष्टाचार हुने छैन। यदि भ्रष्टाचार भएको पाइएमा कडाभन्दा कडा कारबाही हुनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार रुकुम पश्चिममा स्थानीय तहका 11वटा, शिक्षा क्षेत्रका 8वटा र खानेपानी तथा सरसफाई क्षेत्रका 4वटा मुद्दा आयोगमा दर्ता भएका छन्। भ्रष्टाचार विरुद्धका विभिन्न र्याली तथा सभाहरू गर्नुभन्दा पनि भ्रष्टाचारमा मुछिएकाहरूलाई कानूनी कारवाही गरेमा केही हदसम्म भए पनि भ्रष्टाचार न्यूनीकरण हुन्थ्यो कि? धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।